आज चाहिँ म फर्स्ट राइड हानौँ भनेको होइन, झप्पै पानी आउनु लाग्यो होइन। मेरो गाडी अलिकति भिजी पनि सकेको छ। अब चाहिँ घर जानुपर्छ होइन। मौसम पनि एकदमै बिग्रेको छ। अब चाहिँ घरतिर लागेँ म चाहिँ होइन। राइड हानौँ भनेको लम्कीदेखि घरसम्मको, तर केही छैन क्या है। अब स्पिड भन्ने कुरा चाहिँ यस्तै हो होइन। गाडीको चाबी निकाल्ने बित्तिकै घरकाले धेरै टेन्सन लिन्छन्। त्यही भएर चाहिँ कहिलेकाहीँ स्लो चलाउन पनि मन लाग्छ, तर के गर्नु, मन चङ्गा जस्तै छ होइन। गाडीको स्पिडसँगै दौडेर मन पनि होइन टक्क नै अगाडि गइहाल्छ क्या। त्यसपछि मन अगाडि गइसक्यो त गाडीको स्पिड पनि गइहाल्ने भयो। त्यसैले गर्दाखेरि चाहिँ अलिकति हाई स्पिड चाहिँ कहिलेकाहीँ हुन्छ होइन। घरकाले हाई स्पिडमा देख्यो भने चाहिँ रिसाउनुहुन्छ है। अब त्यही हो, अस्ति एउटा एक्सिडेन्ट भएको थियो। अब त्यो एक्सिडेन्ट देख्दाखेरि त आफूलाई पनि मन सिङ हुन्छ क्या। फेरि राइड हिँड्दाखेरि त्यो भाइको याद आइहाल्ने होइन। एउटा बुलेट बिचै बाटोमा खसेको थियो, अनि एउटा चाहिँ अटो साइडमा, अनि त्यसपछि दुईवटा भाइहरू चाहिँ पुरा बेहोस अवस्थामा थियो कि। त्यो सँगसँगै मेरो फ्यामिलीले पनि देख्नुभएको थियो त्यो दिन चाहिँ होइन। एकदमै निराश पनि रुने जस्तै अनुहार लगाउँथ्यो, धेरै गाली गर्नुहुन्छ क्या मलाई फेरि हाई स्पिडमा जाँदाखेरि होइन। तर के गर्ने यार, मनै मान्दैन क्या होइन। हाई स्पिडमा नजाउँ भन्दाखेरि पनि अगाडि जानै मन लाग्ने क्या है। अब बानी बसेर हो कि खै, बिस्तारै चलाएपछि चाहिँ गाडी चलाएको जस्तो नलाग्ने क्या, फेरि पैदल यात्रा गरे जस्तो हुन्छ। त्यही भएर चाहिँ अलिकति कहीँ बिर्सेर भए पनि हाई स्पिडमा गइहाल्छ क्या। त्यही भएर चाहिँ कन्ट्रोल माइसेल्फ हुनुपर्छ मान्छे चाहिँ होइन। जो पनि साथीहरू हुनुहुन्छ नि, स्पिड चाहिँ कभर गरेर चलाउनुपर्छ भन्छु म चाहिँ। अब यो चाहिँ मेरो गाउँको भ्यू है, यस्तो बबाल छ नि फेरि होइन, कस्तो दामी छ। काहीँ काहीँ रोडहरू फुट्या पनि छ होइन। यो चाहिँ मेरो फर्स्ट राइड हो लम्कीदेखि मेरो घरसम्मको, राजीपुरसम्मको। एकदमै बबाल छ गाउँ चाहिँ होइन। अलिकति बाटो फुटेको टुटेको छ अलिकति होइन, होइन भने त एकदम बबालै हो नि मेरो गाउँ त। अब चाहिँ मेरो घर आउन लागिसक्यो फाइनली।